ल है त आज सुपारी रोप्ने होइन?
हो।
होइन?
लगाऊ।
ल सुपारी यति धेरै छ, सोल्टी सोल्टी है यहाँ चाहिँ ठुलो घरसँग चाहिँ मेरो धेरैभन्दा धेरै मेमोरीहरू जोडिएको छ होइन। हेलो साथीहरू नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानल होमा सागर। म चाहिँ सागर, आज होमा दिदी चाहिँ हुनुहुन्न तपाईँहरू होइन। आज चाहिँ अब स्पेसल्ली त्यस्तो भिडियोमा त खास त्यस्तो केही छैन, तैपनि मेरो पुरानो गाउँको घरमा आएको छु होइन घुम्न, अनि प्लस अर्को काम लिएर पनि आएको छु म चाहिँ है। अनि पछाडि देख्नुहुन्छ होला तपाईँहरूले यहाँनिर यो चाहिँ मैले सुपारीको बिरुवा लिएर आएको छु। यहाँनिर 100 बोट छ। अनि गाउँको घरमा चाहिँ अहिले कोही बस्दैन नि त, गाउँघरमा कोही नबस्ने भएको भएर गाउँको जग्गा खाली नै छ। अनि त्यो खाली किन राख्नु भनेर चाहिँ मैले यहाँनिर पोहोर पनि हामीले 1-200 बोट लगाएको छौँ सुपारी भाले। अनि यसपालि पनि अब 150-200 बोट जति चाहिँ सुपारी लगाइदिउँ भनेर मैले सुपारीको बिरुवाहरू टन्नै लिएर आएको छु। अनि यो चाहिँ मेरो पुरानो घर साथीहरू गाउँको। यो घरसँग चाहिँ मेरो धेरैभन्दा धेरै मेमोरीहरू जोडिएको छ होइन। यो चाहिँ मेरो घर, यो चाहिँ हाम्रो तामाङको लुङदुर भन्छ। यहाँ चाहिँ साथीहरू अहिले हामी चाहिँ बस्दैनौँ, अर्को मान्छेहरू बस्नुहुन्छ। अर्कै मान्छेहरूलाई हामीले बोट बिरुवा हेर्न अनि थोरै जग्गा छ त्यो गरेर खानालाई दिनलाई चाहिँ हामीले राखेको छौँ। यो चाहिँ मेरो घर, योसँग मेरो धेरैभन्दा पनि धेरै मेमोरीहरू छ। यो सुपारीको बोट रोप्नलाई चाहिँ आज मैले मेरो ससुरालीबाट सालो केटो साथीहरू मेरो भाइ लिएर आएको छु। आज सबजना भएर हामी सुपारीको बिरुवा रोप्छौँ। यो चाहिँ मैले रोपेको अम्बक यत्रो भइसक्यो, आमामा यति धेरै फल दिने भइसकेको छ। हेर न कति फलेको हो अम्बक त, पुरै दानै दाना दाना लागेछ। यता नि सुपारी रोपेको छौँ अलिअलि। हाम्रो जग्गा चाहिँ यस्तो छ, नरिवल छ। यो चाहिँ हाम्रो गाई बोक्रा गोरु बान्ने राख्ने गोठ थियो पहिला, अहिले चाहिँ अब यो केही पनि पाल्नुहुन्न। ल यता चाहिँ मेरो सालो केटो रोमन चिन्नुहुन्छ होला। आज सबजना भएर चाहिँ सुपारी रोप्छौँ। ल यता आज सुपारी रोप्ने होइन?
हो।
होइन?
लगाऊ।
ल सुपारी यति धेरै छ। यो चाहिँ मैले ससुरालीतिरबाट बिरुवा बेच्नु हुँदो रहेछ कि, अनि त्यहाँ किनेर लिएर आएको। र अब मेरो उद्देश्य चाहिँ के हो भने अब यो गाउँको यो बुवाले जोड्नु भएको जग्गा हो होइन। बुवाले जोड्नु भएको जग्गा अब यत्तिकै खाली छ अहिले त। अब बुवा आमालाई पनि मैले तल घरै त बनाइसकेको छुइनँ, तर भाइ पढ्ने भएको भएर चाहिँ बुवा आमा तलै हुनुहुन्छ सबै बजारतिर। अनि यो जग्गा चाहिँ किन यत्तिकै खाली राख्नु भनेर चाहिँ अब बुवाहरू दिनकै दिन बुढो हुँदै जानुहुन्छ होइन। अनि अब भोलि पर्सि उहाँहरूलाई पनि पैसाको आवश्यकता पर्छ, बिरामी हुनुहुन्छ बुढेसकालमा, उहाँहरूको पनि इच्छा चाहना हुन्छ, सधैँभरि हामीले दिन नसकौँला होइन। त्यो भएर चाहिँ खाली जग्गामा चाहिँ सुपारी रोपिदियो भने चाहिँ कम्तीमा पनि यति सुपारीले चाहिँ अबको 3-4 वर्षमा चाहिँ 400-500 बोट लगायो भने 2-4 लाख रुपियाँको इन्कम दिँदो रहेछ वर्षमा होइन। अनि अब त्योभन्दा अलिक दिन पनि सक्छ, अलिक कम पनि, तर एभरेजमा त्यति दिँदो रहेछ। त्यति भए पनि किन अब बुवा आमाहरूलाई त खानालाई पुग्छ नि त, यताउता बुवा आमाहरू जति बाँच्नुहुन्छ होइन, बाँचिन्जेल चाहिँ उहाँहरूलाई सबै यो खर्चले पुग्छ। यसको जुन आउने इन्कमले चाहिँ अब पेन्सनको रूपमा भनौँ न। अनि मैले चाहिँ यो जग्गा किन खाली राख्ने भनेर सुपारी लगाइदिइराखेको छु। झन्डै झन्डै 40-50 हजारको मैले लगानी गरेर सुपारी लगाएँ। यो चाहिँ हाम्रो जग्गा हो। यहाँ चाहिँ अलिकति मकै छर्नु भएको रहेछ, अर्कै मान्छे बस्नुहुन्छ नि त। अनि त्यहाँ तल चाहिँ रोप्दै हुनुहुन्छ। हाम्रो गाउँ चाहिँ यस्तो छ है साथीहरू। अब धेरैजना साथीहरूले त देख्नुभएको थिएन होला मेरो स्ट्रगल होइन। म चाहिँ धेरैभन्दा धेरै स्ट्रगल फिल्डबाट आएको मान्छे हो। अनि यो मेरो घर हो, यो घरसँग मेरो धेरै नाताहरू जोडिएको छ। अब के भन्ने, मेरो बाल्यकाल सबै यही घरमा बित्यो होइन। यो हाम्रो छिमेकी घर हुनुहुन्छ। यो चाहिँ कुन ठाउँ भन्नुहुन्छ भने तपाईँहरूलाई, यो चाहिँ हाम्रो मोरङको मिक्लाजुङ गाउँपालिका, पहिला टाँडी भन्थ्यो, अहिले मिक्लाजुङ गाउँपालिका 4 सफेवा भन्ने ठाउँ हो। अनि सबैतिर सुपारी हालिदिएको छौँ। यता पनि सुपारी, पोहोर पनि अलिअलि सुपारी हालेको। फेरि सुपारीको लागि एकदम बेस्ट ठाउँ हो क्या हाम्रो। हाम्रो यो धरानको लाइनमै ट्याक्कै जोडिएको भएर चाहिँ यो ठाउँ चाहिँ सुपारीको लागि बेस्ट अरे।
अनि मैले पनि यसो युट्युबतिर सर्च गरेँ सुपारीको भविष्य कस्तो छ भोलिको दिनमा, अनि सुपारी चाहिँ कतिको प्रभावकारी राम्रोसँग हुन्छ यो ठाउँमा भनेर मैले पनि रिसर्च गरेँ। सुपारी चाहिँ एकदमै बेस्ट लाग्यो है यो ठाउँको लागि। सो मैले पनि अब सुपारी लगाइदिन लागेको छु बुवाहरूलाई। साथीहरू, मेरो घर चाहिँ यस्तै छ। यो केराहरू है, केराहरू पनि फल्छ हाम्रोतिर, आँप पनि फल्छ, यहाँ आँपको रुख पनि छ, आँप पनि खान्थ्यौँ पहिला हामीले। सुपारी, यो चाहिँ हाम्रो के भन्छ करेला हो होइन। गाउँघरमा यस्तै छ साथीहरू, यस्तै फिल्डबाट म चाहिँ आएको हो। अहिले जहाँसम्म चाहिँ अब के भन्छ म यहाँसम्म पुगेको छु, यो सबै चाहिँ अब मेरो बुवा आमा को लाइफ क्रेडिट जान्छ। बुवा आमाले अब यस्तो स्थितिमा भएर पनि मलाई सानोमा बोर्डिङ पढाउनु भयो। सो बुवा आमाको चाहिँ मलाई धेरैमै माया लाग्छ होइन। त्यही भएर चाहिँ बुवा आमालाई पनि मैले अब अहिले रोग लागेपछि त सकिहाल्यो होइन, रोग नलागिन्जेल चाहिँ सुखैसँग बाँचुन् खाउन् भनेर चाहिँ अब बजारतिरै राखिदिएको छु। तनाव छैन उनीहरूलाई पनि, अहिले हाँसी खुसी नै बस्नुहुन्छ बुवाहरू पनि। अनि मलाई सबै थाहा छ साथीहरू, घाँस दाउरा यहाँनिर डोको नाम्लो सबै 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 मैले चाहिँ गरेको छु होइन। यो चाहिँ बाटो हो हाम्रो घर छेउको, अनि यो चाहिँ हाम्रो घर। अनि यता चाहिँ जङ्गल पर्छ, सानो जङ्गल छ, ठुलो पनि छैन। अनि यता पुरै गाउँहरू छ, छिमेकी। हाम्रो घर साथीहरू यस्तै छ, यस्तै फिल्डबाट आएको म। अब भाग्यले कोरियाको भिसा लाग्यो होइन। अनि कोरियालाई पनि म धेरैभन्दा धेरै thank you भन्न चाहन्छु। कोरियाले पनि मेरो लाइफ धेरै चेन्ज गरिदिएको छ। जुन चाहिँ अब हिजोको दिनमा चाहिँ हाम्रो के भन्ने साथीहरू, हिजोको दिनमा चाहिँ अब 2-4 हजार पनि अब पत्याउन मुस्किल थियो हाम्रो सिचुएसन भनौँ न गाउँमा। तर अब के चाहिँ चेन्ज भयो भने धेरै ठुलो चेन्ज त गर्न सकेको छुइनँ। हिजो 2-4 हजार अब हामीलाई नपत्याउनेहरूलाई चाहिँ अब आज 2-4 हजार दिन सकेको छु होइन। अब माग्नु आउनुहुन्छ अनि त्यही ठुलो सम्झिन्छु म चाहिँ होइन, परिवर्तन। अनि गाउँको भर्याङ कस्तो हुन्छ, यो चाहिँ हाम्रो घरभित्र हो। यो चाहिँ हाम्रो भुइँतलामा यस्तो छ अहिले पूजा गर्ने ठाउँ। यहाँनिर पूजा धुपपाती गर्नुहुन्छ बुवाहरूले। यो चाहिँ हाम्रो किचन, अहिले चाबी लगाएर रहेछ, पछि म देखाउँछु। यो चाहिँ हाम्रो माथिल्लो तला टाँड। साथीहरू, म सुत्ने कोठा देखाउँछु है तपाईँहरूलाई। यो कोठामा चाहिँ म सुत्थेँ साथीहरू, यस्तो थियो है। पहिला चाहिँ अलिक राम्रै थियो, मैले पत्रिकाहरू टालेर राम्रो बनाएको थिएँ, अहिले अलिकति यस्तो भएछ। कोठा यस्तो छ साथीहरू। अहिले चाहिँ यहाँ छुट्टै मान्छेहरू बस्नुहुन्छ, हामीले राखेको छौँ अर्कै मान्छेलाई बस्नको लागि, हेरिदिनको लागि। गाउँघरमा यस्तै त हो नि साथीहरू, के गर्नु, धेरै दुःखबाट आएको हो होइन म पनि। अब तपाईँहरूले सोच्नुहुन्छ होला सागर दिदी अब धेरै अब के भन्छ राम्रै फ्यामिलीबाट आउनुभएको होला भनेको होइन त्यस्तो साथीहरू। र म के पनि भन्न चाहन्छु भने कसैप्रति डिपेन्ड पनि हुनु हुँदैन, आफ्नो भविष्य आफैले बनाउने हो, आफैले मेहनत गर्नुपर्छ, बनिन्छ। मेहनत गर्न छोड्नु हुँदैन, कुनै न कुनै दिन। मैले पनि कोरियन भाषा एकै तालीमा पास गरेको होइन। कोरियन साथ पढ्दै हुनुहुने साथीहरूलाई के भन्छ भने एकचोटि फेल हुनुभयो भने निराश नहुनु होला, दोस्रोचोटिमा पक्कै पनि पास भइन्छ, दोस्रोचोटिमा पास भएन भने तेस्रोचोटिमा पास भइन्छ। भगवान्ले पनि देख्छ क्या हरेक कुरा। मैले पनि मेहनत गर्न छोडिनँ, एकचोटि फेल भएँ, फेरि दोस्रोचोटिमा पास भएँ। सो यस्तै छ साथी। सुपारीको बोट यो चाहिँ कति 1-2 वर्षको भयो होला, यत्रो यत्रो बिरुवा हुर्केको छ। यस्तो गाउँको रहेछ। ल यस्तै छ। अब म तपाईँहरूलाई सुपारी रोपेको ठाउँहरू देखाउँछु है त। ल केटाहरूले त मादामै बोकिरहेछ, हेल्प गरिरहेछ मेरो भाइ।
डोक्रा ठुल्ठुलो भएछ नि त भेनामा।
हँ?
डोक त पुरै बममै गाडिन्छ त नि।
त्यत्रो गाड्नु हुँदैन।
हो त्यही भनेको मैले।
म भन्छु। र साथीहरू हेलो, हाम्रो कुखुरा। आम्मा साथीहरू, गाउँमा त मौरी पनि रहेछ यहाँ, हेर्नु न है। बाफ्रे, मौरी यस्तरी हुन्छ है साथीहरू, मौरी चाहिँ गाउँमा।
यस्तोमा बस्छ मौरी, मौरीको डोँडो यो हाम्रो घरमा। मौरी पनि रहेछ। नरिवल पनि फलेछ साथीहरू, एक दुईवटा। ए यहाँ त सुपारीको बिरुवा पनि टन्नै राख्नु भएको रहेछ बुवाले। सुपारी किनभने यहाँ सबै सुपारी रोपिदिने मेरो प्लानिङ छ यो खाली रहेको जग्गामा पनि। त्यो भएपछि यसले 2-4 वर्ष पछाडि पेन्सनको काम गर्छ। मकै बारी हाम्रो। र यहाँ चाहिँ हामीले सुपारी रोप्दैछौँ। ल यो चाहिँ हाम्रो काम गर्ने केरा सुपारी। साथीहरू यहाँ चाहिँ हाम्रो सुपारी रोप्ने क्रममा चाहिँ फेरि बलवानहरूको चाहिँ हात लडाइँ खेल्ने कार्यक्रम छ। ल म भन्छु है त, कसले जित्छ है त। एकछिन है, एकछिन एकछिन, सिधा राख, सिधा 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 सिधा।
एकछिन एकछिन एकछिन, अलि तपाईँ हात सिधा बना न।
भात पकाउनु, त्यो मासु पकाउनु होइन, भरेसम्म बस्ने खाने कुरा।
ल 1 2 3 गो। कस्तो बलियो
फेरि ल, फेरि एकचोटि ल।
मैले बिनाले पनि जित्दिनुहुन्छ हौ।
साह्रो दिन्छ त सबै यस्तो
म छक्क परेँ क्या अस्ति।
ल मेरो भाइ यता चाहिँ अर्को भाइ। ल एकछिन है, 1 2 3 ल।
फेरि पनि बलमान छ नि मान्छे त। हार्ने रहेछ।
ल फाइनल्ली यसले जितिसकेको छ है मेरो भाइ।
जितेको नि।
के भयो, डर रहेछ?
दुईपल्ट खेल्दा पनि जित्दैन। अहिले फेरि तरमा खेलौँ।
ल अब मेरो सालो र
म त लछरा त मैले जितेको।
ल मेरो सालो भाइ र अब यता
खोइ त नि। हात गलेको छ नि त।
गल्यो नि त अहिले, एकछिन रेस्ट लिनु पऱ्यो होइन।
तर ब्याग बलियो।
ल यस्तै छ है साथी गाउँघरमा। अशोकको बोट यो चाहिँ यत्रो भएछ रोपेको मैले। सुपारी हाम्रो यहाँ फल्दैछ, यहाँ पनि फल्दैछ। ल साथीहरू सोल्टी सोल्टी है यहाँ चाहिँ
एकजना भात पकाउने,
ठुलो सोल्टीलाई चाहिँ हराइसकेको छ सानो सोल्टीले।
भात पकाउने, त्यहाँबाट के अरे हामी सबै लागेर चाहिँ के अरे अलिक उठाउँदै जाने, म उठाउने माटो विचार गरेर
पुरै सुतिदिन्छ नि हौ सोल्टी आम्मामा। अर्कै ट्रिकले खेल्नु नि।
एकछिनले कति बोकेको जान्छ
ए विनर भइस् त।
त्यो डन्ठा एउटा लाउनुपर्छ, लगाएर के अरे पिसाब डन्ठा लाउनुपर्छ।
ओए बिहान बिहान हामी पनि एक्सर्साइज।
साथीहरू फाइनल्ली हामीले चाहिँ सुपारी पनि रोपेर सकिसकेको छौँ। यता चाहिँ केराहरू छ होइन। अनि ल सुपारीहरू यस्तो रोप्यो सबै यसरी। अब त्यति धेरै आइडिया चाहिँ छैन सुपारी कसरी रोप्ने भन्ने होइन, तर पनि यसरी रोप्यो। यसको अब कस्तो हुन्छ प्रतिफलहरू चाहिँ थाहा छैन। पोहोरको बिरुवाहरू यो सानो सानो यसरी लगाइयो। अब यो सबैमा चाहिँ सुपारी लाउने विचार छ मेरो। हेरौँ।
हाम्रो त कति पर्खाले कति वर्ष 30 वर्ष भइसक्यो। तिन लाइन भनेपछि तिन लाइन जान्छ नि, 1 2 3 लाइन, 3 लाइन भनेको।
यो त ऊ मात्रै होइन। र साथीहरू अब मेरो पुरानो घर चाहिँ यो हो गाउँको होइन, मैले लगभग तपाईँहरूलाई देखाएँ। अनि यस्तै छ मेरो बाल्यकाल, सम्पूर्ण लाइफ यहाँ बित्यो। यसरी स्ट्रगल गरेर आएको मान्छे हो म पनि होइन। सुख सुविधा सहेलमा रमाएर आएको होइन। तसर्थ अब तपाईँहरू पनि स्ट्रगल गर्दै हुनुहुन्छ भने स्ट्रगल गर्न नछोड्नुहोस्, पक्कै पनि एक दिन सक्सेस भइन्छ। र यति भन्दै साथीहरू आज चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मनपर्छ भने अझै फलोअपको लागि साथीभाइहरूलाई चाहिँ सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्न नछुटाउनुहोला भन्दै आजको भिडियोबाट छुट्न चाहन्छु। Bye bye, see you next vlog.